अमित भाइ।
हजुर आसेङ।
बजार जाने होइन?
जाने हो नि आसेङ।
बजार खुल्लै छ होला नि?
खुल्लै छ, खुल्लै छ। कस्तो गर्नुहोस् न, अरू पनि आउँछ नि।
खै, अस्ति हाटको दिन त बजार पनि आधा खुल्ला आधा बन्द थियो भन्छ।
सधैँ त्यस्तो कहाँ हुन्छ र आसेङ, मान्छेले काम गरेर पनि त खानु पर्यो।
हुन त गणतन्त्र हो, अधिकार छ कसैलाई खोल्ने कसैलाई बन्द गर्ने।
तर आसेङ, गणतन्त्रको नाममा चाहिँ नि दुष्कर्म र बलात्कार गर्ने अधिकार चाहिँ छैन है यो देशमा।
त्यो चाहिँ ठिकै भन्यो भाइ। अब हेर्नु नि, यो कलकत्ता जस्तो सहरमा त्यस्तो पढालिखा डक्टरहरू जस्तो त सुरक्षित छैन, अनि हामी जस्तो साधारण मान्छे यस्तो ठाउँमा हामी सुरक्षित छौँ र?
आसेङ, सुरक्षा खोज्नु कलकत्ता जानु पर्दैन नि, हामी आफ्नै ठाउँमा त सुरक्षित छैनौँ।
बिहान यसो मर्निङ वक गर्ने न्युमा डम्बर चोकमा जाउँ कि, त्यहाँको वातावरण हेरेर थाहा पाउँछौ क्या हामी चाहिँ कहाँ रहेछौँ भनेर।
हो नि आसेङ, ठिकै भन्नुभयो। ए सर, मर्निङ सर।
ए, गुड मर्निङ।
बजार जानुहुने हो?
हजुर।
ए।
छ भाइको सिट छ?
हजुर हजुर, छ नि, आसेङ मात्रै छ।
मर्निङ है सर।
Good morning.
बजारै जानुभएको?
हजुर हजुर।
ए, म पनि बजारै जाउँ भनेको, यसो गाडी पर्खेको हेर्नुहोस् न, मान्छे आएको छैन।
भरेको छैन अझै?
भरेको छैन, तपाईँ दुईजना मात्र भयो। एकछिन बसौँ सर, आइहाल्छ मान्छे, एकछिन हो।
अनि सर, खबरहरू सुन्नु हुँदै होला नि?
सुन्नु मात्रै, खबरहरू मोबाइल टिभीबाट बाहिर निस्केर मुर्दाबाद र जिन्दाबादमा परिणत भइसक्यो। खै यो बलात्कारको घटनाले नि हामी साधारण मान्छे मात्र होइन, तर राजनीतिक दलहरू समेत एक्टिभ भइसक्नु थाल्यो है।
तर हाम्रो यो शान्त पहाडमा चाहिँ यस्तो दुष्कर्म बलात्कार जस्तो घटना चाहिँ नघटोस्।
र तपाईँ यहीँ कालिम्पोङमा हुनुहुन्थ्यो कि बाहिरतिर हुनुहुन्थ्यो हौ?
म त कालिम्पोङमै फिक्स डिपोजिट भएर जरा गाडेर बसेको छु नि। किन, कसले भन्यो म बाहिर गएको थिएँ भनेर?
ओहो, तपाईँ यहीँ कालिम्पोङमा भएर पनि भर्खरै त्यो 9 वर्षको बालिकामाथि दुष्कर्म गर्ने प्रयास गरेको घटनाको विषयमा सुन्नु भयो नि तपाईँले?
अरे आसेङ, के भएको तपाईँ? जसले त्यो दुष्कर्म गर्ने प्रयास गर्यो उसलाई सजाय हुनुपर्छ भन्दाखेरि जो गाउँलेले आवाज उठायो त्यही दोषीको दाजुले चाहिँ त्यो गाउँलेलाई प्राणघातक हमला गरेको त्यत्रो फेसबुक टिभीतिर देख्नु भएन तपाईँले?
ल है आसेङ भाइ, अब हामी चाहिँ सतर्क हुनुपर्छ है, सतर्क एकदम हुनुपर्ने रहेछ। अब पनि सतर्क भएन भने यस प्रकारको दुर्घटनाहरू घटनाहरू चाहिँ घरिघरि घटिरहने रहेछ। अब गाउँमा कुनै पनि मान्छे अब संदिग्ध मान्छे आयो भने उनीहरूलाई घर भाडा दिनुभन्दा पहिला चाहिँ उनीहरूको पहिला सबै कुरो चेक गर्नुपर्छ। उसको आधार कार्ड, भोटर आइडी के के छ, गाडी लाइसेन्स छ कि या सबै विभिन्न प्रकार जति पनि गभर्मेन्टको त्यो नर्म्सहरू छ त्यो सबै चेक गरेर मात्र हामीले उनीहरूलाई घर भाडा दिनुपर्छ, नत्र चाहिँ गाह्रो हुन्छ है हाम्रो पहाडमा।
होइन हौ सर, अब के भन्नु, रक्षकै भक्षक भइसक्यो। जाउँ हौ सर, अब मान्छे नआउने, जाउँ जाउँ आसेङ।
ल है आसेङ, ल है अमित भाइ, मेरो विचारमा अब चाहिँ हामी पक्कै सतर्क हुनुपर्ने रहेछ है। अब पनि हामी सतर्क हुन सकेन भने नि हामी पहाडमा सुरक्षित छैनौँ। अब हामीले खबर सुनिरहेको छौँ दिल्लीको निर्भया काण्ड, त्यस्तै प्रकार भर्खरै कलकत्तामा घटेको ट्रेनी डक्टरमाथि भएको घटना हामीले सुनिरहेको छौँ। अब त्यस्तै घटना हाम्रो पहाडमा पनि घट्दैन भन्ने कुनै यहाँनिर ग्यारेन्टी छैन। त्यो कारणले आजैदेखि हाम्रो छोराछोरीलाई चाहिँ सचेत गराउनुपर्छ है, नत्र चाहिँ अप्ठ्यारो पर्नेछ। ल लागौँ होइन भाइ?
हजुर, जाउँ जाउँ।
जाउँ सर।
हुन्छ।
हन के भन्छ हौ?
हन के भन्छ हौ?